Headlines and Music FM.
Feel good.
Headlines and Music FM time check.
अहिले साँझको 6 बजेको छ।
यस हेडलाइन्स न्युजका साथमा।
97.2 मेगाहर्जमा यो हेडलाइन्स एन्ड म्युजिक एफएम हो। साँझ 6 बजेको समाचारमा तुम्सिङको नमस्कार। सुरुमा हेडलाइन्स। नेपालमा दैनिक कोरोना संक्रमण र मृत्युमा नयाँ रेकर्ड, 55 जनाको मृत्यु हुँदा 7660 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 29 गतेसम्म लम्बियो। अहिलेसम्म देशका 48 जिल्लामा निषेधाज्ञा जारी। बैतडीमा जीप दुर्घटना, 5 जनाको मृत्यु। राष्ट्रपतिद्वारा एकैपटक 7 अध्यादेश जारी। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। 2 महिनासम्म निशुल्क खाद्यान्न र 5000 रुपियाँ सहयोग गर्ने दिल्ली सरकारको घोषणा। र भारतमा जारी इन्डियन प्रिमियर लिग क्रिकेट स्थगित। च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटी र PSG भिड्दै। अब समाचार विस्तारमा। देशमा कोरोना संक्रमण र मृत्युमा नयाँ रेकर्ड कायम भएको समाचार त छँदै नै छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 29 गतेसम्म लम्ब्याइएको छ र अहिलेसम्म देशमा 48 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। यी समाचारहरू त छँदैछन्। आज बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको अर्को दुःखद खबर पनि छ। सुरु गरौँ यही समाचारबाट। बैतडीको पञ्चेश्वर गाउँपालिकामा चट्याङ लागेर मृत्यु भएका वडा सदस्यको शव बोकेको जीप दुर्घटना भएको छ। सोही गाउँपालिका वडा नम्बर 6 को गणनेश्वर मन्दिर नजिक C1 ज 183 नम्बरको जीप दुर्घटना हुँदा चालकसहित 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार राति चट्याङ लागेर मृत्यु भएका वडा नम्बर 6 का वडा सदस्य गोविन्द भण्डारीको शव बोकेर रोडी देवलबाट सदरमुकामतर्फ आउँदै गरेको जीप दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका निमित्त प्रमुख हरिशरण भट्टका अनुसार जीप दुर्घटना हुँदा स्थानीय 50 वर्षीय जितसिंह भण्डारी, डम्मरसिंह भण्डारी, हिक्मत भण्डारी र दीपक भण्डारीको घटनास्थलमा मृत्यु भएको हो। जीप चालक तेजबहादुर बोहराको उपचारका लागि अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको हो। दुर्घटनामा परी घाइते भएका 5 जनालाई उपचारका लागि जिल्ला अस्पताल ल्याइएको छ। नेपालमा कोरोना संक्रमित थपिने र मृत्यु हुने दैनिक संख्यामा रेकर्ड कायम भएको छ। कोरोनाबाट एकै दिन अहिलेसम्मकै धेरै 55 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 55 जनाको मृत्यु भएको हो। यसअघि एकै दिन सबैभन्दा धेरै 37 जनाको मृत्यु भएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3417 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 7660 जना संक्रमित थपिएका छन्। यो पनि अहिलेसम्मकै उच्च संक्रमितको संख्या हो। 16,131 जनामा गरिएको PCR परीक्षणमा 7587 र 571 जनामा गरिएको एन्टिजेन परीक्षणमा 73 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै देशभरि संक्रमितको संख्या 3,51,005 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 2779, भक्तपुरमा 513 र ललितपुरमा 601 गरी काठमाडौँ उपत्यकामा मात्रै 3893 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 1775 जना संक्रमणमुक्त हुँदा कोरोनाबाट निको हुनेको संख्या 2,87,790 पुगेको छ। देशभर 59,798 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 616 जना आइसियु र 179 जना भेन्टिलेटरमा रहेका छन्। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आउँदो 29 गते राति 12 बजेसम्म लम्बिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले काठमाडौँको निषेधाज्ञा थप कडाइसहित आउँदो 29 गते राति 12 बजेसम्मका लागि लम्ब्याउने निर्णय गरेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभयो। बैठकले खाद्यान्न तथा फलफुल पसल बिहान 9 बजेसम्म मात्र खोल्न पाउने व्यवस्था गरेको छ। यस्तै सरकारी कार्यालयमा 25% कर्मचारी उपस्थित भएर काम गर्ने तथा बैंकको केन्द्रीय कार्यालयमा 20% मात्रै कर्मचारी उपस्थित भएर काम गर्न पाउने निर्णय गरेको छ। बैठकले यसअघि जारी गरेका सबै पास खारेज गर्दै अब मृत्यु संस्कार लगायत अत्यावश्यक काममा मात्रै पास जारी गर्ने निर्णय पनि गरेको छ। सडकमा चहल पहल धेरै रहेकाले अत्यावश्यक बाहेकका सवारीको जाँच तथा कारबाहीलाई थप कडा गर्ने निर्णय पनि भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिनुभयो। उपत्यकामा यसअघि गएको 16 गते जारी भएको निषेधाज्ञा भोलि राति सकिँदैछ। बिहिबार पर्सिदेखि नयाँ मापदण्डसहितको निषेधाज्ञा लागू हुनेछ। यसैबीच देशका 48 जिल्लामा निषेधाज्ञा जारी भएको छ। गृह मन्त्रालयको विवरण अनुसार पछिल्लो पटक महोत्तरी, डोल्पा, डोटी र नवलपरासी पूर्वमा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले गरेका हुन्। यी जिल्लाहरूमा आज साँझदेखि 31 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू हुनेछ। यसैगरी धनुषा, हुम्ला, स्याङ्जा र सुनसरीमा पनि आजदेखि वैशाख 31 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। ताप्लेजुङमा पनि आजदेखि 7 दिनका लागि निषेधाज्ञा लगाइएको छ। त्यसैगरी म्याग्दीको बेनी नगरपालिका क्षेत्रमा भोलिदेखि लागू हुने गरी 10 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ। उता तेह्रथुममा पनि कोरोना संक्रमण बढ्न थालेपछि जिल्लाको लालीगुराँस नगरपालिकाले अत्यावश्यक सेवा बाहेकका सेवा बन्द गरेको छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालका अनुसार अहिलेसम्म 48 जिल्लामा निषेधाज्ञा जारी भएका मध्ये 9 जिल्लामा आंशिक र बाँकीमा पूर्ण निषेधाज्ञा जारी भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी लगायत 7वटा अध्यादेश जारी गर्नुभएको छ। भण्डारीले आज संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्नुभएको हो। भण्डारीले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 लगायत अध्यादेश जारी गर्नुभएको हो। नेकपा माओवादी केन्द्रले सरकारले दिएको समर्थन फिर्ता लिएको छ। आज बसेको स्थायी कमिटी बैठकले सरकारले दिएको समर्थन फिर्ता लिएको हो। यसअघिको बैठकले सरकारले दिएको समर्थन फिर्ता लिने सम्बन्धी निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। आजको बैठकले समर्थन फिर्ता लिएको स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार माओवादीले भोलि नै संसद सचिवालयलाई पत्र बुझाउनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनबाट 20,000 खाली सिलिन्डर ल्याउने भएको छ। कोभिड-19का बिरामीको उपचारमा अक्सिजन सिलिन्डरको अभाव हुन नदिनका लागि मन्त्रालयले चीनबाट 20,000 सिलिन्डर ल्याउने भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आउँदो हप्ता चीनबाट ती सिलिन्डर आउने जानकारी दिनुभयो। उहाँले देशमा अक्सिजनको अभाव नभए पनि सिलिन्डर नहुँदा समस्या परेको बताउनुभयो। मन्त्रालयले अस्पताल र सर्वसाधारणलाई खाली सिलिन्डर मौजदात अर्थात् होल्डमा नराख्न अनुरोध पनि गरेको छ। आउँदो 27 गतेका लागि बोलाइएको संसदको अधिवेशन विशेष अधिवेशनका लागि बुधबार भोलि र पर्सि बिहिबार सांसदहरूको कोरोना परीक्षण गरिने भएको छ। संसद भवन नयाँ बानेश्वरमा बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म स्वाब सङ्कलन गरिने संघीय संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको विशेष अधिवेशनअघि संसद सचिवालयका कर्मचारी, मर्यादा पालक लगायतको स्वाब सङ्कलन गरी कोरोना परीक्षण गर्न लागि हो। वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन विशेष अधिवेशन बोलाएको हो। यता निर्वाचन आयोगले बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा स्वास्थ्य मापदण्ड पालना गर्न राजनैतिक दलहरूलाई आग्रह गरेको छ। स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गरी स्थानीय तहसम्म उच्च सतर्कता अपनाई उपनिर्वाचनमा भाग लिन आयोगले आग्रह गरेको हो। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स। नेपालमा दैनिक कोरोना संक्रमण र मृत्युमा नयाँ रेकर्ड, 55 जनाको मृत्यु हुँदा 7,660 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 29 गतेसम्म लम्बियो। अहिलेसम्म देशका 48 जिल्लामा निषेधाज्ञा जारी। बैतडीमा जीप दुर्घटना, 5 जनाको मृत्यु। राष्ट्रपतिद्वारा एकैपटक 7 अध्यादेश जारी। माओवादीले सरकारले दिएको समर्थन फिर्ता लियो। 2 महिनासम्म निशुल्क खाद्यान्न र 5,000 रुपियाँ सहयोग गर्ने दिल्ली सरकारको घोषणा। र भारतमा जारी इन्डियन प्रिमियर लिग क्रिकेट स्थगित। च्याम्पियन्स लिगमा आज म्यान्चेस्टर सिटी र PSG भिड्दै।
मधेस तराई नेपाली परिवारको एउटै रोजाई वाइवाई।
ब्रेकपछि अब केही समाचार संक्षेपमा। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले 2 हप्ताका लागि पार्टीको जिम्मेवारीबाट बिदा लिएको बताउनु भएको छ। कोरोना संक्रमण भएपछि होम आइसोलेसनमा रहनुभएका शर्माले स्वस्थ भएर छिट्टै नै पूर्ण जाँगरसहित काममा फर्कने पनि बताउनु भएको छ।
शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका स्वास्थ्यकर्मीले निषेधाज्ञाको पूर्ण पालना गरेर सहयोग गर्न अपील गरेका छन्। अस्पतालमा कोरोना संक्रमित भएर आउनेको संख्या धान्नै नसक्ने गरी बढेकाले निषेधाज्ञाको पालना गरेर घरमै बस्न स्वास्थ्यकर्मीले आग्रह गरेका हुन्। ह्युमेनिटी फाउन्डेसन नेपालले महाकाली अस्पताल आज 41 थान अक्सिजन सिलिन्डर सहयोग गरेको छ। यसअघि ह्युमेनिटीले सेती प्रादेशिक अस्पताल धनगढीलाई 100 र डडेलधुरा उपक्षेत्रीय अस्पताललाई 10 थान अक्सिजन सिलिन्डर उपलब्ध गराएको थियो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2000 बढी सवारी साधन प्रतिदिन कारबाहीमा पर्ने गरेका छन्। अत्यावश्यक र पास बिना सडकमा निस्केकाहरूलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाभित्रका विभिन्न स्थानमा चेक पोइन्ट राखेर सवारीको अनुगमन गरिरहेको छ। र कतार सरकारले 14 जना नेपाली कैदीबन्दीलाई आममाफी दिएको छ। कतार स्थित केन्द्रीय कारागार तथा अन्य कारागारहरूमा विभिन्न आरोपमा सजाय भोगिरहेका ती नेपाली कैदीबन्दीलाई आममाफी दिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको दोस्रो लहरको खतरापछि भारतको राजधानी दिल्लीमा लकडाउन जारी छ। लकडाउनका कारण दैनिक ज्यालादारी गरेर खाने मानिसहरूले भोकमरीको सङ्कट बेहोर्नु परेको अवस्था आएको छ। यस क्रममा दिल्लीका सवारी चालक र रासन कार्ड भएकाहरूका लागि त्यहाँको सरकारले आर्थिक सहायता प्रदान गर्ने घोषणा गरेको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मंगलबार पत्रकार सम्मेलन गरेर त्यहाँका अटो तथा ट्याक्सी चालकलाई 2 महिनासम्म 5000 रुपियाँ प्रदान गर्ने बताएका हुन्। साथै उनले दिल्लीका 72 लाख रासन कार्ड भएका मानिसहरूलाई निशुल्क खाद्यान्न उपलब्ध गराउने पनि घोषणा गरेका छन्। मेक्सिकोमा रेलको ओभरपास भत्किँदा 23 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 70 जनाभन्दा धेरै घाइते भएका छन्। रेल चलिरहेका बेला ओभरपास भत्किँदा रेलका डब्बाहरू तल सडकमा खसेका र व्यस्त सडकमा रहेका डब्बाहरू खस्दा मानिस र अन्य कार लगायतलाई किचेको बीबीसीले जनाएको छ। राजधानी मेक्सिको सहरमा भएको दुर्घटनामा परेकाहरूको अहिले उद्धार भइरहेको छ। अब खेल समाचार। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL अन्तर्गत अहिले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फुटबल क्लब बुटवल लुम्बिनी FC र काठमाडौँ रेजर्सबीच प्रतिस्पर्धा भइरहेको छ। बुटवल र काठमाडौँ बीचको खेल साँझ 5:30 बजेबाट सुरु भएको हो। आज बुटवल दोस्रो जित निकाल्ने योजनासहित मैदान उत्रनेछ। आज काठमाडौँलाई पराजित गर्न सकेमा बुटवल शीर्ष स्थानमा उक्लनेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक डेभ वाटमोर स्वदेश फर्किएका छन्। उनी आज बिहान स्वदेश फर्किएको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिए। भारतमा जारी 14औं संस्करणको इन्डियन प्रिमियर लिग IPL स्थगित भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCIले मंगलबार अनिश्चितकालका लागि IPL स्थगित गरेको हो। खेलाडीहरू तथा टिम स्टाफहरूमा कोरोना संक्रमण देखिन थालेपछि BCCIले अनिश्चितकालका लागि IPL स्थगित गरेको हो। यसैबीच UEFA champions league football अन्तर्गत सेमिफाइनलको दोस्रो लेगमा आज इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र फ्रेन्च क्लब PSG बीच प्रतिस्पर्धा हुँदैछ। सिटी र PSG बीचको खेल सिटीको मैदानमा राति 12:45 बजे सुरु हुनेछ। सिटीले पहिलो लेगमा PSGलाई 2-1ले हराएको थियो। अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 15.8 तथा अधिकतम तापक्रम 28.7 डिग्री सेल्सियस रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिले काठमाडौँ उपत्यकाको तापक्रम 19 डिग्री सेल्सियस रहेको छ। आज बिहान 5:22 सूर्योदय भयो भने साँझ 6:40 सूर्यास्त हुनेछ। हवस् त अहिलेको समाचार सकियो। राति 8 बजे अर्को समाचार लिएर आउने नै छौँ। काठमाडौँमा हेडलाइन्स एन्ड म्युजिक FM र जनकपुरमा रेडियो मिथिला सुन्दै गर्नुहोला। नमस्कार।
Headlines and Music FM.
Feel good.